सम्पत्ति कमाएछ, भ्रष्टाचार गरेछ भने प्रधानमन्त्री को छ? केपी ओली छैन? गृहमन्त्री को छ? नेपाली काङ्ग्रेसको मान्छे होइन? छानबिन गरोस्, कारबाही गरोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ। तर काम गरिरहेको मान्छेलाई बर्खास्त, बिना कारण बर्खास्त गर्न खोज्छ भने यो त अन्याय हुन्छ नि। कुलमान घिसिङलाई त्यहाँबाट हटाउँछ भने केपी ओलीलाई हटाएर प्रधानमन्त्री बनाउँछौँ हामी। बालुवाटारको जग्गा कुलमानले खाएको हो? त्यो विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्न पाएन भनेर कुलमान घिसिङलाई हटाइदिने, अनि त्यसलाई तपाईँ लखेटिदिने, त्यसलाई तपाईँ धपाइदिने, राजनीतिक प्रतिशोध साध्ने। कुलमान घिसिङलाई 24 घन्टाभित्रमा तिमी जवाब पठाऊ भन्ने के आइलागेको छ? 24 घन्टा स्पष्टीकरण त दीपक खड्कालाई सोध्नुपर्ने हो, कहिले स्काउटको जग्गाको भाडा तिर्ने तिमी? प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने हो, गिरिबन्धुको छानबिन कहिले हुन्छ? 44वटा संस्थान छ, हिम्मत छ घाटामा गएको संस्थानहरूको कार्यकारी निर्देशक चेन्ज गर्ने? केपी ओलीलाई ठाडो चुनौती छ। कुलमान भन्दा राम्रो मान्छे आउँछ, बुझ्नु भएन? कुलमान घिसिङको 4 महिना कार्यकाल मात्रै बाँकी छ, उहाँको कार्यकाल पुरा हुन दिनुहोस्, उहाँलाई फुलमाला लगाएर हामी बाहिर ल्याउँछौँ र त्योभन्दा राम्रो मान्छे छ भने त्यसलाई भर्ती गर्नुहोस्। त्योभन्दा राम्रो अझै बढी बिजुली भारतलाई बेचोस्, अझै बढी बिजुली तपाईँको उता विदेशलाई बेचोस् न। 4 महिना कार्यकाल छ, यो राजनीतिक दम्ब देखाएर, राजनीतिक शक्ति देखाएर, दुई तिहाईको सरकार छ त्यसको दम्ब देखाएर कुनै मान्छेलाई अपमानित गर्न खोज्छ भने, पद बर्खास्त गर्न खोज्छ भने, काम गरिरहेको, राम्रो योगदान गरिरहेको मान्छे संस्थालाई तपाईँको बर्बाद गर्न खोज्छ भने नेपाली जनता चुप लागेर बस्छ? महामारीको समयमा 70 करोडको तिरपाल किन्दाखेरि, गरिब जनतालाई बाँड्नको लागि तिरपाल किन्दाखेरि 11 करोड भ्रष्टाचार गरेको, यो मैले भनेको होइन, यो अख्तियार दुरुपयोग अनुसन्धानले भनेको, सरकारको निकायले भनेको कि त्यो अर्जुनले जसलाई कुलमान घिसिङको ठाउँमा सार्न खोजिरहेको छ, राख्न खोजिरहेको छ, यिनीहरू पैसा खाएर भ्रष्टाचार गरेर त्यो व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धानले 11 करोड जतिको तपाईँको माग दाबी गरिरहेको थियो। तपाईँलाई यदि कामै गर्न मन छ भने ऊर्जा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, जानुस् जनकपुरको चुरोट कारखाना सञ्चालन गर्नुहोस्, त्यहाँबाट चुरोट उत्पादन गर्नुहोस्, विदेशलाई बेच्नुहोस् न। कुलमान घिसिङ त एक हिसाबले बिजुली बेचिराख्नु भएको छ, यो देशको अर्थतन्त्रलाई बलियो बनाइराख्नु भएको छ। कुन कारणले गर्दा कुलमान घिसिङलाई भ्रष्ट भन्ने, के प्रमाण पायो सरकारले, त्यो कारण खुलाउनु पर्यो नि त। अहिलेसम्म त हामीले कुनै प्रमाण भेटेका छैनौँ। ओलीलाई तपाईँको गिरिबन्दीको जग्गा छानबिनमा कारवाही गर्न बाँकी छ, छानबिन भइरहेको छैन। हेर्नुहोस्, त्यो भ्रष्ट त्यो भयो कि कुलमान घिसिङ भ्रष्ट भयो? हामीले त त्यो भनिरहेको छौँ। अनि यो भन्दै गर्दा अराजक भन्छ त हामी, ठिक छ, हामी अराजक छौँ। देश बनाउनु भनेको के हो? देश बनाउनु भनेको आफ्नो देशको उत्पादनहरू विदेशीलाई बेचेर त्यहाँबाट आर्थिक आम्दानी गर्नु भनेको देश बनाउनु भनेको होइन। त्यो त कुलमान घिसिङले गरिराख्नु भएको छ, तपाईँहरू पनि गर्नुहोस् न। घरको मान्छेलाई, मेरो आफन्तलाई यो ठाउँमा सरुवा गर्दे र विद्युत प्राधिकरणलाई डुबाइदिने, फेरि घाटामा ल्याइदिने। काम गर्ने जसले विद्युत प्राधिकरणको घाटामा गएको तपाईँको प्राधिकरणलाई नाफामा पुगायो, नेपाली जनतालाई तपाईँको उज्यालोमा ल्यायो, देशलाई अर्थतन्त्रमा बलियो बनायो। अहिले पनि तपाईँको यो जनतालाई उज्यालोमा राखिरहेको बेला विद्युत प्राधिकरणलाई तपाईँको स्पष्टीकरण सोध्ने र काम गर्नमा डिस्टर्ब गर्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रवादी युवा नेता शिव यादवजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। अझै बढी अहिले सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निकाल्ने भनिसके पछाडि हिजो मात्रै राष्ट्रवादी युवाहरूले, स्वतन्त्र युवाहरूले माइतीघर मण्डलामा एक किसिमको प्रदर्शन, विरोध, जुलुस पनि गरे र त्यो सँगसँगै अबको कार्यक्रम के हुनेछ र यो सबै चिजहरू किन आवश्यक छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? मैले अहिले पृष्ठभूमिमा भने कुलमान घिसिङको विषयमा रहेर तपाईँहरूले हिजो माइतीघर मण्डलामा एउटा विरोध प्रदर्शन कार्यक्रम गर्नुभयो, जुन कार्यक्रममा तपाईँहरूले सडकबाटै देशको प्रधानमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई होइन यो निर्णय फिर्ता नलिए होइन लखेट्ने, घिसार्ने अनेक खालका त्यो अलिक खालको त्यो शब्द, अराजक शब्द तपाईँहरूले प्रयोग गर्नुभएको थियो। त्यो किन, के का लागि?
होइन, हामीले अराजक शब्द प्रयोग गरेको होइनौँ। यो सरकारले चाहिँ कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिना कारण, बिना प्रमाण, बिना दोष जुन कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट लखेटिरहेको छ त्यो अराजक हो। हामीले त खबरदारी मात्रै गरिरहेको छौँ। हामीले के भनिरहेको छौँ भने राम्रो मान्छेलाई यदि काम गर्न दिएन भने, राम्रो मान्छेलाई विद्युत प्राधिकरण सञ्चालन गर्न दिएन भने हामी खबरदारी गर्छौँ।
मन्त्रीलाई पदबाट हटाउँछौँ, सत्ता त जनताको छ नि, त्यो त हामी कारबाही गरिहाल्छौँ नि। यो शासन सत्ता जनताको हातमा छ। तिमीहरू यदि राम्रो मान्छेलाई काम गर्न दिएनौ, कुलमान घिसिङलाई काम गर्न दिएनौ भने हामी त लखेट्छौँ, हामी त कारबाही गर्छौँ, हामी त मन्त्रालयबाट खाली गराउँछौँ, प्रधानमन्त्रीको सिटबाट खाली गराउँछौँ, राम्रो मान्छे जानु पर्यो नि। त्यही कुरा भएको हो हिजो।
भनेको प्रधानमन्त्रीले, ऊर्जा मन्त्रीले अहिले कुलमान घिसिङलाई काम गर्न दिनु भएको छैन त्यसो भए?
होइन, उहाँहरूले जुहारी खेल्नु भएको छ एउटा असल कर्मचारीसँग, जसले यो देशको उज्यालो बनाइराख्नु भएको छ, यो देशको अर्थतन्त्रमा राम्रो इन्कम गरिराख्नु भएको छ देशको लागि। उहाँलाई काम गर्न नदिएर उहाँलाई लखेट्न खोजिरहेको छ। सबभन्दा ठुलो अराजकता त्यो यो सरकारले मचाइरहेको छ।
काम गर्न दिने मनस्थितिमा छैन सरकार त्यसो भए?
छैन, छैन, छैन।
किन यसरी कुलमानको पछाडि हात धोएर लाग्यो सरकार? कारण के हुनसक्छ? कि कुलमान भ्रष्ट भयो भन्ने आरोप चाहिँ लगाएको, राज्यले लगाएको आरोप नै त्यो सत्य कुरा हो कि हो?
सबभन्दा ठुलो होइन, राज्यले यदि कुलमान घिसिङ भ्रष्ट छ भने त्यसको प्रमाण दिनु पर्यो नेपाली जनतालाई। कुन कारणले गर्दा कुलमान घिसिङलाई भ्रष्ट भन्ने, के प्रमाण पायो सरकारले, त्यो कारण खुलाउनु पर्यो नि त। अहिलेसम्म त हामीले कुनै प्रमाण भेटेका छैनौँ, कुनै कारण भेटेका छैनौँ, कुनै नराम्रो काम गरेको हेरेको छैनौँ, लोड सेडिङ गरेको छैनौँ, बिजुलीलाई तपाईँको ब्ल्याकमा बेचेको हेरेका छैनौँ। अनि के कारणले सरकारले भ्रष्ट भनिरहेको छ त? ऊर्जा मन्त्रीको नाममा तपाईँको स्काउटको जग्गाको पैसा तिर्न बाँकी छ, त्यो भ्रष्ट भयो कि कुलमान घिसिङ भ्रष्ट भयो? केपी ओलीलाई तपाईँको गिरिबन्दीको जग्गा छानबिनमा कारवाही गर्न बाँकी छ, छानबिन भइरहेको छैन, हेर्नुहोस्, त्यो भ्रष्ट त्यो भयो कि कुलमान घिसिङ भ्रष्ट भयो? हामीले त त्यो भनिरहेको छौँ। अनि यो भन्दै गर्दा अराजक भन्छ त हामी ठिक छ, हामी अराजक छौँ।
अनि जनताले कुलमानलाई भगवान मानेका छन् क्या, किन यो आवश्यक छ र भने?
होइन, भगवान भन्नाले पनि एउटा असल मान्छे यो देशको अन्ध्यारोलाई उज्यालो बनायो। यो देशमा जुन 18-18 घन्टा लोड सेडिङमा कष्टकर जिन्दगी बाँचिरहेका थिए यहाँका जनता, नेपाली जनता, 3 करोड नेपाली जनतालाई उज्यालोमा बनायो। यो देशको उत्पादन जुन ऊर्जा उत्पादन छ नि, हाइड्रो पावर उत्पादन छ नि, बिजुली उत्पादन छ नि, त्यो विदेशमा बेचिरहेको छ। विदेशमा बेचेर त्यो पैसा निर्यात गरिरहेको छ कुलमान घिसिङले, होइन, त्यो आयात गरिरहेछ। अनि यो देशको अर्थतन्त्रमा तपाईँको व्यापक रूपमा प्रभाव पारिरहेको छ त्यो विद्युत उत्पादनले। अनि त्यसलाई हटाउन खोज्दाखेरि नेपाली जनता चुप लागेर बस्छ। हेर्नुहोस् त, देश बनाउनु भनेको के हो? देश बनाउनु भनेको आफ्नो देशको उत्पादनहरू विदेशीलाई बेचेर त्यहाँबाट आर्थिक आम्दानी गर्नु भनेको देश बनाउनु भनेको होइन। त्यो त कुलमान घिसिङले गरिराख्नु भएको छ, तपाईँहरू पनि गर्नुहोस् न। मैले त अस्ति हिजो पनि भने, तपाईँलाई यदि कामै गर्न मन छ भने ऊर्जा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, जानुस् जनकपुरको चुरोट कारखाना सञ्चालन गर्नुहोस्, त्यहाँबाट चुरोट उत्पादन गर्नुहोस्, विदेशलाई बेच्नुहोस् न। कुलमान घिसिङ त एक हिसाबले बिजुली बेचिराख्नु भएको छ, यो देशको अर्थतन्त्रलाई बलियो बनाइराख्नु भएको छ। देशको अर्थतन्त्र बलियो भने यहाँका युवाहरू यहीँ रोजगारी पाउँछ, यहीँ काम पाउँछ, त्यो गर्नुहोस् न। अनि काम गर्ने जसले विद्युत प्राधिकरणको घाटामा गएको तपाईँको प्राधिकरणलाई नाफामा पुगायो, नेपाली जनतालाई तपाईँको उज्यालोमा ल्यायो, देशलाई अर्थतन्त्रमा बलियो बनायो। अहिले पनि तपाईँको अहिले 42-44वटा जति संस्थान छ हाम्रो नेपाल सरकारको, त्यो संस्थानहरूमा सबभन्दा एक नम्बरमा नाफा कमाउने कम्पनीमा आउँछ। अनि त्यसलाई तपाईँ लखेट दिने, त्यसलाई तपाईँ धपाइदिने, राजनीतिक प्रतिशोध साध्ने, त्यो विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्न पाएन भनेर कुलमान घिसिङलाई हटाइदिने, ठेक्का पट्टामा मेरो मान्छे परेन भनेर लखेट दिने।
त्यस्तै हो, कुलमान घिसिङलाई हटाउन पाएन, भ्रष्टाचार गर्न पाइएन भनेर कुलमानलाई हटाउन खोजिएको हो।
अनि के गर्न खोजिरह तपाईँले त 148 जनाको नाम लिस्ट हेर्नु भएन? दीपक खड्काले कति 148 कि कति हो, 178 जनाको नाम लिस्ट। ल मैले मन्त्री छु, मेरो मान्छेहरूलाई तिमी यो दलाली गर्ने ठाउँमा सरुवा गर्दै भनेर लिस्ट हेर्नु भएन? त्यो गर्न नमानेर अहिले प्रतिशोध साधिरहेको छ नि कुलमान घिसिङलाई। कुलमान घिसिङले के भनिरहेछ भने मेरो संस्थानमा मैले कार्यकारी निर्देशक भएको ठाउँमा मैले पठाएको कर्मचारी जुन ठाउँमा जस्तो काम गर्छ, जुन ठाउँमा उपयुक्त हुन्छ, जुन ठाउँमा जसको प्रेफरेन्स राम्रो हुन्छ त्यसलाई म त्यो ठाउँमा राख्छु। मन्त्रीले भनेको कुरा म मान्दिनँ। त्यो कुरा सही हो।
अनि मन्त्रीले भनेको कुरा नमान्ने हुन्छ र
किन मान्ने मन्त्रीले भनेको कुरा? मन्त्रीले सही कुरा भन्नु पर्यो नि। मन्त्रीले होइन सही कुरा भन्नु पर्यो नि।
भने ऊर्जा मन्त्रीले सही कुरा भन्नुभएको होइन, आफूलाई लाभ हुने कुरा भन्नुभएको त्यसो भए।
फेरि तपाईँको दलालहरूलाई, मेरो दलालहरूलाई यता सरुवा गर्ले, मेरो घरको मान्छेलाई, मेरो आफन्तलाई यो ठाउँमा सरुवा गर्दे र विद्युत प्राधिकरणलाई डुबाइदिने, फेरि घाटामा ल्याइदिने।
भनेको आफ्नो आफन्तलाई ल्याउनको लागि कुलमानलाई निकाल्न खोजेको हो त सरकारले, ऊर्जा मन्त्रीले।
प्रमाणै आइसक्यो त। तपाईँको योभन्दा अगाडि तपाईँको के भन्छ अर्जुन के छ, त्यो अर्जुनलाई जो भन्दा अगाडि उपसचिव थियो त्यो व्यक्ति कोरोना समयमा तपाईँको 70 करोडको तिरपाल किन्दाखेरि, यस महामारीको समयमा 70 करोडको तिरपाल किन्दाखेरि, गरिब जनतालाई बाँड्नको लागि तिरपाल किन्दाखेरि 11 करोड भ्रष्टाचार गरेको। यो मैले भनेको होइन, यो अख्तियार दुरुपयोग अनुसन्धानले भनेको, सरकारको निकायले भनेको कि त्यो अर्जुनले जसलाई कुलमान घिसिङको ठाउँमा सार्न खोजिरहेको छ, राख्न खोजिरहेको छ, यिनीहरू पैसा खाएर भ्रष्टाचार गरेर त्यो व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धानले 11 करोड जतिको तपाईँको माग दाबी गरिरहेको थियो, भ्रष्टाचारमा ठहर गरिरहेको थियो। फेरि त्यसलाई त्यो मान्छे आफ्नो काङ्ग्रेस र एमालेको पावर लगाएर तपाईँको त्यो विभागीय कारबाहीमा परेको थियो। अनि त्यो विवादित व्यक्तिलाई ल्याएर, त्यो भ्रष्टाचारीलाई त्यो विद्युत प्राधिकरणमा ल्याएर के गर्न खोजिरहेको? देशलाई फेरि अन्धकारो बनाइन खोजिरहेको होइन, यो जनतालाई फेरि अन्धकारोमा राख्न खोजिरहेको होइन। यो देशबाट जुन बिजुली बेचिरहेको छ, त्यहाँबाट आर्थिक आम्दानी भइरहेको छ, त्यसलाई फेरि तपाईँको बर्बाद गर्न खोजेको होइन।
तर कुलमानलाई पटक पटक हेर्नुहोस् त, सरकारले स्पष्टीकरण सोधेको सोधेछ, उन त ऊर्जा मन्त्रालयले सोधेको सोधेछ। कुलमानले ऊर्जा मन्त्रालयलाई मान्दिनँ, ऊर्जा मन्त्रालयको म निर्देशनमा चल्ने होइन भनेर एउटा घमण्ड प्रस्तुत गरे भन्ने खालको पनि बाहिर एक किसिमको व्यक्तिहरू चर्चा गरिरहेछन्।
होइन, यो घमण्ड होइन, होइन यो घमण्ड, यो यसलाई घमण्ड भन्न मिल्दैन।
खासमा किन यो?
तपाईँको कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्ने, 24 घन्टाभित्रमा तिमी जवाब पठाऊ भन्ने के आइलागेको छ? यो देश के डुब्न लागेको छ? विद्युत प्राधिकरण डुब्न लागेको छ? नेपाली जनता अहिले के 18 घन्टा लोड सेडिङमा छ? कति राम्रो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक काम गरिरहेको छ, झन् उत्पादन बढाइरहेको छ, झन् आर्थिक आम्दानी बढाइरहेको छ, अनि 24 घन्टा स्पष्टीकरण सोध्ने? हेर्नुहोस् त के आइलागेको छ। 24 घन्टे स्पष्टीकरण त दीपक खड्कालाई सोध्नुपर्ने हो, कहिले स्काउटको जग्गाको भाडा तिर्ने तिमी? प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने हो, कहिले गिरिबन्धुको छानबिन कहिले हुन्छ त्यो सोध्नु पर्दैन। अनि एकजना काम गरेको निर्दोष व्यक्तिलाई जसरी यो देशलाई नै उसले सखाप पारिदियो, गिरिबन्धुको जग्गा कुलमानले नै खाइदियो, भुटानमा मान्छे बेच्ने कुलमान नै हो, त्यसरी स्पष्टीकरण सोध्न मिल्छ? बालुवाटारको जग्गा कुलमानले खाएको हो, त्यसलाई स्पष्टीकरण नसोध्ने।
भनेको ऊर्जा मन्त्रालयले प्रधानमन्त्री लेभलमा भनौँ न चाहिँ सरकारले सोधेको स्पष्टीकरणको जवाब कुलमानले नदिए पनि फरक पर्दैन भन्न खोज्नु भएको यहाँले?
नदिए भन्नाले तपाईँको समय अनुकूल, तपाईँ उसले गलत गरेपछि, उसले कुनै बदमासी गरेपछि, उसले कुनै भ्रष्टाचारको उसलाई सिन्को पाएपछि, उसले काम नराम्रो गरेपछि, जनतालाई लोड सेडिङमा पारेपछि, पहिला लोड सेडिङ अन्त गर्यो तिमी, अहिले किन लोड सेडिङ भयो भन्ने स्पष्टीकरण सोध्ने हो नि। कि काम गरिरहेको बेला, बिजुली बेचिरहेको बेला, यो जनतालाई उज्यालोमा राखिरहेको बेला विद्युत प्राधिकरणलाई तपाईँको स्पष्टीकरण सोध्ने र काम गर्नमा डिस्टर्ब गर्ने, मन्त्रीले क्वार्टर सार्ने त्यहाँ विद्युत प्राधिकरणमा, अनि कर्मचारीहरूलाई अप्ठ्यारो गर्ने काम गर्नको लागि।
भनेको सरकारले कुलमानलाई अत्याचार गरेकै हो त्यसो भए?
सरकारले कुलमानलाई मात्रै होइन, यो कुलमानको विषय मात्र कुलमानको विषय रहेन, अब यो विषय देशको अर्थतन्त्रलाई ध्वस्त पार्नको लागि गरिरहेको हो, विद्युत प्राधिकरणलाई फेरि घाटामा ल्याउन गरिरहेको हो। यो देशको आर्थिक उन्नति जुन विद्युत प्राधिकरण मार्फत भइरहेको छ त्यसलाई बर्बाद गर्नको लागि गरिरहेको हो।
होइन, कसरी भन्न सक्नुभएको यो कसरी भन्न सक्नुहुन्छ देशको अर्थतन्त्र डुबाउँदैछ सरकार, देश यो विद्युत प्राधिकरणलाई फेरि डुबाउँदैछ भने कसरी यो आरोप किन लाग्नु भयो?
विद्युत होइन कसरी यो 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 सुन्नु न, सुन्नु न, अनि सुन्नु न, अनि विद्युत प्राधिकरणले पैसा कमाइरहेको छ कि छैन? देशलाई उन्नति गरिरहेको छ कि छैन? अनि त्यो पैसा कमाइरहेको, देशलाई उन्नति गरिरहेको मान्छेलाई त्यहाँबाट हटाउन खोज्यो भने देशलाई बर्बाद गर्न खोजेको बुझ्नु पर्यो नि। 44वटा संस्थान छ, हिम्मत छ घाटामा गएको संस्थानहरूको कार्यकारी निर्देशक चेन्ज गर्ने? केपी ओलीलाई ठाडो चुनौती छ, तपाईँ भिडियो पठाइदिनुहोस्। हिम्मत छ मन्त्रीलाई घाटामा गएको दुध संस्थानहरूको कार्यकारी निर्देशक भर्ती गरेको छ जुन पैसा खाएर, त्यसलाई हटाउने हिम्मत छ? हटाउनुहोस् न, नाफामा ल्याउनुहोस् न, त्यहाँ राम्रो मान्छे पठाउनुहोस् न। कि जुन संस्थान एउटा नाफामा गइरहेको छ, राम्रो गरिरहेको छ, देशको उन्नति गरिरहेको छ, त्यसलाई तपाईँ लखेट दिने र घाटा अर्बौं अर्बौं
होइन, एउटै प्राधिकरणमा भनौँ न पटक पटक चाहिँ कार्यकारी निर्देशकको रूपमा त कुलमान घिसिङ नियुक्त भएकै हो नि त, कोही अरूले पनि त त्यो विषयमा अनुभव हुनसक्छ, अरूले पनि काम गर्न सक्छ।
4 महिनापछि त्यही
कुलमानको भन्दा क्षमता अरूको छैन भन्ने हो अथवा कुलमान नै बेस्ट हो भन्न खोज्नु भयो यहाँहरूले?
हामी के भनिरहेछौँ भने कुलमान भन्दा राम्रो मान्छे आउँछ, बुझ्नु भएन? कुलमान घिसिङको 4 महिना कार्यकाल मात्रै बाँकी छ।
उहाँको कार्यकाल पुरा हुन दिनुहोस्, उहाँलाई फुलमाला लगाएर हामी बाहिर ल्याउँछौँ र त्योभन्दा राम्रो मान्छे छ भने त्यसलाई भर्ती गर्नुहोस्। त्योभन्दा राम्रो अझै बढी बिजुली भारतलाई बेचोस्, अझै बढी बिजुली तपाईँको उता विदेशलाई बेचोस् न। 4 महिना कार्यकाल छ, यो राजनीतिक दम्ब देखाएर, राजनीतिक शक्ति देखाएर, 2/3 सरकार छ त्यसको दम्ब देखाएर कुनै मान्छेलाई अपमानित गर्न खोज्छ भने, पद बर्खास्त गर्न खोज्छ भने, काम गरिरहेको राम्रो योगदान गरिरहेको मान्छे संस्थालाई तपाईँको बर्बाद गर्न खोज्छ भने नेपाली जनता चुप लागेर बस्छ? त्यही हामी चुप लागेर बस्दैनौँ, हामी आन्दोलन गरिरहेछौँ।
राजनीतिक दम्ब देखाएकै हो त्यसो भए सरकारले, दुई तिहाईको सरकारले आफ्नो दम्ब देखायो त्यसो भए नि त।
खुलेआम हेर्नुहोस् न, 4 महिना टाइम बाँकी छ कुलमान घिसिङको। 4 महिना यो बिचमा के त्यस्तो आइलाग्यो? त्यो तपाईँले कुनै न्युज पढ्नुभयो कुलमान घिसिङले बदमासी गरेको? मैले त पढेको छैन। यो जनताले
तर आइरहेछ होइन चाहिँ गोप्य रूपमा चाहिँ उनले अकुत पैसा कमाछन् भन्ने चाहिँ हल्ला चाहिँ आयो क्या।
त्यो छानबिन गरोस् न, त्योदेखि हामीलाई मतलब छैन, छानबिन गरोस् न सरकारले, संसदीय समिति बनाओस् न कुलमान मिथि छानबिन गर्नको लागि, हामीलाई मतलब छैन। हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङ, बालेन, रवि अरू अरू जुन छ नि सम्पत्ति कमाएछ, भ्रष्टाचार गरेछ भने प्रधानमन्त्री को छ? केपी ओली छैन? गृहमन्त्री को छ? नेपाली काङ्ग्रेसको मान्छे होइन? छानबिन गरोस्, कारबाही गरोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ। तर काम गरिरहेको मान्छेलाई बर्खास्त, बिना कारण बर्खास्त गर्न खोज्छ भने यो त अन्याय हुन्छ नि, यो त अपमान हुन्छ नि। त्यही हामीले भनिरहेछौँ नि, त्यति त सोच्नु पर्यो नि।
भनेको तपाईँहरू यदि कुलमानलाई सरकारले हटाउँछ जबरजस्ती भने तपाईँहरू जसरी पनि सरकारको विरुद्धमा लाग्ने त्यसो भए सडकमा आउने होइन?
सरकारको विरुद्ध हेर्नुहोस्, 4 महिना बाँकी छ कुलमान घिसिङको, हामीले खबरदारी गरेको छौँ। हेर्नुहोस् सरकारज्यू, केपी ओलीज्यू, केपी ओली, त्यही त हामी भनिरहेछौँ।
होइन, सरकार त जसरी पनि कुलमानलाई हटाउने भनेर सुरुवाती दिनदेखि लागेको छ नि, डे वानदेखि लागेको अवस्था हो नि।
सरकार कुलमानलाई हटाउँछ भने हामी सरकारलाई हटाउँछौँ, प्रधानमन्त्रीलाई हटाउँछौँ।
त्यो ताकत छ युवाहरूसँग।
तागत जनता, यो देशको शासन सत्ता जनतानिर छ, तपाईँलाई थाहा होला नि। जनताले चाह्यो भने लखेट छ यहाँको सरकारलाई, बुझ्नु भएन? त्यो विगतको इतिहासहरू हेर्दा हुन्छ, बङ्गलादेशहरूको इतिहासहरू हेर्दा हुन्छ। त्यही भएर धेरै दम्ब देखाउ। मैले के भनिरहेको भने यदि कुलमान घिसिङलाई त्यहाँबाट हटाउँछ भने केपी ओलीलाई हटाएर प्रधानमन्त्री बनाउँछौँ हामी। 84मा चुनाव आउँदैछ नि, कुलमान घिसिङलाई बनाउँछौँ हामी, जसले देशको लागि काम गरिरहेछ।
कसलाई बनाउने प्रधानमन्त्री? कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु 84मा।
प्रधानमन्त्री बनाउँछौँ, ऊर्जा मन्त्री बनाउँछौँ। काम गर्ने मान्छेलाई आउनु पर्यो नि देश चलाउनको लागि। संस्थानमा राम्रो प्रगति गरेर देखाउनु भयो, अब ऊर्जा मन्त्री बन्नुहोस् तपाईँ, प्रधानमन्त्री।
अनि जनताले त पत्याउनु पर्ला नि त्यो भाषणलाई भन्दा पनि कुलमानलाई।
जनता, त्यही त जनता पक्षमा छ नि। कुनै कर्मचारीको लागि आन्दोलन भएको त मैले धेरै हेरिरहेको छैन। कुलमान घिसिङको लागि किन जनता सडकमा आइरहेको छ? कुनै हाम्रो त राजनीतिक दल छैन। हिजो पनि हेर्नुभयो 500 भन्दा बढी मान्छे सडकमा आइरहेको थियो। नेपाली जनताले तपाईँको हरेक हिसाबले समर्थन गरिरहेछ, अनि बन्नु पर्यो नि।
भनेको यो सरकारले कुलमानलाई यो खालको तरिकाले हटाउने अपमान गर्ने हो भने अब 84मा प्रधानमन्त्रीको लेभलमा अथवा प्रधानमन्त्री बनाउने बरु कुलमान घिसिङलाई त्यो दौडमा आउनुहुन्छ तपाईँहरू?
दौड भन्नाले पनि हामीले कुलमान घिसिङलाई के भनिरहेको छौँ भने तपाईँ एउटा असल प्रशासक हो, तपाईँ एउटा प्राधिकरणलाई सफलतापूर्वक फाइदामा ल्याउनु भयो, देशलाई उज्यालो दिनुभयो, तपाईँको आवश्यकता अब राजनीतिमा छ। यो देशमा तपाईँ जस्तो व्यक्तिको आवश्यकता राजनीतिमा छ। तपाईँ आउनुहोस्, राजनीति गर्नुहोस्, हामी नेपाली जनता तपाईँको लागि लड्नको लागि तपाईँको लागि तयार छौँ। त्यही भनिरहेको छौँ, आउनु पर्यो, 100% आउनु।
कुलमान राजनीतिमा आउनु पर्यो त्यसो भए, आवश्यकता हो त्यो।
यो देशलाई आवश्यकता छ। यो देशलाई आज कुलमान, तपाईँको बालेन, हर्क सम्पाङ जस्तो व्यक्तिलाई यो देशले खोजिरहेको छ।
ल, पछिल्लो समय फेरि अर्को चाहिँ स्वतन्त्र मेयर बालेन शाहको सन्दर्भमा थोरै कुरा गरौँ। यो पछिल्लो यो जुन कार्यकारी निर्देशकको विषयमा बालेन शाहले महिनौँदेखि एक किसिमको चाहिँ पत्रचार गरे होइन, खोजिरहेछन्, तर अहिलेको सरकारले उनलाई कार्यकारी निर्देशक नदिँदा होइन, प्रशासकीय चाहिँ अधिकृत नदिँदा चाहिँ त्यहाँका सयौँ हजारौँ कर्मचारीहरूले यतिखेर तलब खान पाएको छैनन्। कतिपय सडकमा रुवाबासी छ, हामीलाई ऋण लायो, हामीले खान पाएका छैनौँ, सरकारले चाहिँ त्यो अधिकृत नपठाइदिँदाखेरि यो समस्या आयो भनेका छन्। बालेनले पनि त्यो किसिमको दुःखी पोकेका छन्। यसलाई कसरी लिनु भएको छ?
यो खासमा यसलाई कुन रूपले हेर्ने भन्नुहोस् त?
होइन, यसलाई के छ भने अहिले नयाँ
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।